दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री बालेन्द्र शाहले गएराति एउटा स्टाटस लेख्नुभयो, जुन स्टाटसले राजनीतिक वृत्तमा तरङ्ग सृजना गराएछ। उहाँले लेख्नुभएको स्टाटस पढेरै त सुनाउनु परेन, यहाँले हेरिसक्नु भएको छ। अनि त्यो लगत्तै फेरि आज बिहान एउटा लामो स्टाटस लेख्नु भएको छ। त्यो लामो स्टाटसमा चाहिँ विभिन्न उद्योगहरू सञ्चालनमा सरकारले के के गर्यो, कस्ता प्रगतिहरू भए, बन्द भएका उद्योगहरू भन्ने विषयमा उहाँले लेख्नु भएको छ। राति लेखेको स्टाटस र उज्यालो भएपछिको स्टाटस, यसलाई तपाईँ कसरी तुलना गर्नुहुन्छ?
रातिको स्ट्याटस उहाँ अर्कै स्टेट अफ माइन्डमा लेखेको जस्तो लाग्छ, किनभने उहाँले पर्खिनु भन्नुभएको छ र केही राम्रो हुन्छ भन्नुभएको छ, तर पर्खिनुपर्ने अवस्था देशको छैन। आज ग्यास छैन। गभर्मेन्टले स्टेटमेन्ट के निकाल्छ मन्त्रीले खास गरिकन भने 1,75,000 सिलिन्डर डेली रिफिल गर्ने क्यापेसिटी छ भन्छ। क्यापेसिटीभन्दा बेसी ग्यास आइराखेको छ भन्छ, त्यही पनि अझै 2 हप्ता पर्खिनु भन्छ। किन? र कालो बजारिया गरेको छ कसैले भनेदेखि रिपोर्ट गर्नु भन्छ। त्यो रिपोर्ट गर्नु भनेको मतलब नै यहाँ ग्यास छ भन्ने कुरा हो नि। के यो सरकारले कालो बजारियाहरूसँग मिलेर चाहिँ यो कृत्रिम अभाव क्रिएट गरेको हो त? ग्यास गयो कता? दिनको 1,75,000 सिलिन्डर, त्यसमा तपाईँ 75,000 सिलिन्डर तपाईँले कमर्सियल युजमा, जस्तो होटल भयो, इन्डस्ट्री भयो, रेस्टुरेन्ट भयो, त्यहाँ तपाईँले युज गर्नुभयो भने पनि 1 लाख सिलिन्डर भनेको एक महिनाको एभरेजमा राख्नुभयो भने 1 लाख परिवारलाई पुग्छ। हामी कहाँ 1 लाख परिवारै छैन रोहितजी, कता जान्छ त ग्यास? यो अहिलेको 21st सेन्चुरीमा 21st सेन्चुरीको ज्ञान भएको मान्छेले यो लुकाउन किन खोज्दैछ? यहाँनिर एउटा प्रश्न छ। र अहिले बिहानको जुन उहाँले इन्डस्ट्रियल कुरा गर्नुभयो, उहाँ अझै पनि 50 वर्ष पहिलेको इन्डस्ट्रीलाई आजको इन्डस्ट्रियल ग्रोथमा कति डिफ्रेन्स आएको छ। युरोपमा इन्डस्ट्री बन्द भइसक्यो, अमेरिकामा इन्डस्ट्री बन्द भइसक्यो, किनभने त्यो टेक्नोलोजी अहिलेको अपडेट छैन। तपाईँलाई म चिनी फ्याक्ट्रीकै कुरा गरिदिन्छु, वीरगञ्ज चिनी मिलको, किनभने मलाई पर्सनल एक्सपिरियन्स छ। म त त्यहाँ करिब करिब 17-18 वर्ष बसेको मान्छे हुँ नारायणी अञ्चलमा। त्यस बेला मैले 31 सालमा, आजभन्दा 50 वर्ष पहिलेको कुरा गर्दैछु, मैले 50 बिघामा खेतीमा उखु खेती गरेपछि मलाई त्यो त रसियनले बनाइदिएको चिनी मिल हो। त्यस बेलामा अमेरिकन्सहरू के भन्थ्यो भने this is outdated technology भन्थ्यो। किनभनेदेखि त्यहाँ जुन रिकभरी थियो चिनीको 8% मात्रै थियो, युरोपियन कन्ट्रिजमा 11% थियो भन्छ। त्यो 3%ले तपाईँको झन्डै झन्डै चाहिँ तपाईँको 30-45% को चाहिँ फरक पर्छ। जब तपाईँको प्रोडक्सनमा 45% पर्छ भने कस्ट अफ प्रोडक्सन पनि त्यही अनुसारले बढ्छ नि। यो कुरा के एउटा आर्टिकल के अरे स्ट्रक्चरल इन्जिनियर हो नि त हाम्रो प्रधानमन्त्री, उनलाई क्यालकुलेसन गर्न आउँदैन। आजको 21st सेन्चुरीमा अहिले टेक्नोलोजी यति डेभलप भएको छ कि तपाईँले कस्ट अफ प्रोडक्सन र प्रोडक्सनको चाहिँ पर्सेन्टेजमा जमिन आसमानको फरक आएको छ। त्यस कारणले इन्डस्ट्री सिफ्ट भएको छ। बरु हिजो भारतमा ह्यान्डलुम डे मनायो भारतले। आज ह्यान्डलुमलाई उसले प्रवर्धन गरिराखेको छ। ह्यान्डलुम भनेको त कटेज इन्डस्ट्री हो नि त, त्यसको मार्केट छ, उसले त्यसलाई प्रवर्धन गरेको छ।
भनेको प्रधानमन्त्री बालेन्द्र शाहले जुन बन्द भएका उद्योगहरू यो सरकारले यसरी सञ्चालन सुरु गरेको छ, यहाँबाट यति चाहिँ यो व्यापारको लक्ष्य राखेको छ या यति फाइदा गर्यो या यो उद्योगहरूबाट जनतालाई यस्तो लाभ हुँदैछ भनेर जे लेख्नुभयो बिहान उठेर, त्यो उद्योगहरू फेरि सञ्चालनको अर्थ छैन भन्न खोज्नु भएको हो तपाईँले?
मैले छैन भनेको होइन, तर त्योभन्दा त्यो
भनेको अहिलेको जुन विश्व बजारसँगै प्रतिस्पर्धा गर्न सक्ने खालको हुनुपर्छ भन्ने कुरा।
हो क्वालिटी कन्ट्रोल, क्वालिटी मेन्टेन हुनु पर्यो, हो कि होइन? ड्युरेबिलिटी हुनु पर्यो र त्यसको के अरे मार्केट भ्यालु हुनु पर्यो, मार्केटमा त्यसको माग पनि हुनु पर्यो। त्यो चिज छ नि। आज इकोनोमिकल डिप्लोमेसी छ अहिले, आर्थिक डिप्लोमेसी छ अहिले। ट्रम्पले किन टेरिफ लगाएर कन्ट्रोल गर्न खोज्छ त्यो बुझ्नु नि। जब त्यो चिज भइसकेपछि तपाईँले जुन चिज भारतमा सस्तो पाउनुहुन्छ, यो त्यो चिज यहाँ बनाएर कसलाई पोस्न खोज्दै हुनुहुन्छ? हामीलाई किन महँगो? त्यसको सप्लिमेन्ट के हो त्यो खोजेर पो ल्याउनु पर्यो। त्यस कारणले तपाईँहरूलाई हामीहरूले के अरे सत्ता हस्तान्तरण गरेको हो नि। ओली त 50 वर्ष पुरानो टेक्नोलोजीमा थियो, तपाईँहरू अहिले लेटेस्ट टेक्नोलोजी ल्याउनु हो। जहिले पनि म जुनसुकै प्राइम मिनिस्टरसँग कुरा गर्दाखेरि नेपालमा टेक्नोलोजी ट्रान्सफरको सिस्टम अपनाउनुहोस् अनि मात्रै नेपाल अगाडि बढ्छ भनेर भन्ने मान्छे म हुँ। फर्चुनेटली नेपालमा प्राइम मिनिस्टरहरू करिब करिब सबै प्राइम मिनिस्टरसँग केही न केही घन्टा कुरा गर्न पाउने मौका पाउने मान्छे म हुँ, वान टु वान। त्यो पनि हेर्नुहोस्, साउथ कोरियाको डेभलपमेन्ट कसरी भयो हेर्नुहोस्, हाम्रो चाहिँ डेभलपमेन्ट किन हुँदैन भन्नुहुन्छ भने हामी प्रोजेक्ट आउँदाखेरि त्यो बनाइदिने मान्छे पनि ल्याउँछौँ, त्यो बनाइदिन्छ जान्छ, हामीलाई केही पनि हुँदैन। साउथ कोरियाले टेक्नोलोजी ट्रान्सफर गर्यो, पैसा माग्यो। यो कुरा मैले सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि, मैले मोदीजी फर्स्ट टाइम आउँदाखेरि मैले सुशील दाईलाई भनेको छु कि कुनै पनि प्रोजेक्ट नलिनुहोस्, आफैले बनाउने गरिकन टेक्नोलोजी माग्नुहोस् र लोन माग्नुहोस्, सफ्ट लोन माग्नुहोस्। तपाईँहरूलाई थाहा छ कि छैन, त्यस बेलामा मोदीजीले 10,000 करोड दिएको थियो। 10,000 करोड भनेको 1 खरब रुपियाँ हो। त्यो मेरो सल्लाहले दिएको थियो। अब सुशील दाई त हुनुहुन्न, तर यसको साथी शशाङ्क कोइराला छन्, सोध्नु नि। म त्यस बेला अगाडिको हेर्थेँ, आज अगाडिको टेक्नोलोजीले हुर्केका भाइ बिना किन पछाडि हेर्दैछन् त्यो मैले बुझेको छैन। त्योभन्दा पनि ठुलो कुरा हामीले कमायौँ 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 भनेर त्यो देखाएर कसलाई आँखामा छारो हाल्न खोजेको, जब कि तपाईँको घरमा चाहिँ चुलो बलेको छैन। तपाईँ चुलो बाल्नपट्टि लाग्नुहोस् न, चुलो बाल्ने हो कि तपाईँले चाहिँ सरकारको ढुकुटी भर्ने? सरकारको ढुकुटीमा अहिले 32 खरब रुपियाँ छ, सञ्चितमा छ, त्यो हो सरकारको ढुकुटी। त्यो युज किन गर्दैन अहिलेको एक 21st सेन्चुरीको मान्छेले? र वर्ल्ड ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्कसँग ऋण लिन्छ, आफ्नै ढुकुटीसँग ऋण लिनु नि सरकारले, त्यति बुद्धि छैन। विदेशीसँग पैसा लिँदा, ऋण लिँदाखेरि देशमा प्रेसर पर्छ। राष्ट्र ब्याङ्कसँग मा भएको सञ्चित हामीले युज गरेर, त्यो पनि डलरमा छ फेरि हेर्नुहोस् रोहितजी, त्यो नेपाली पैसामा छैन नि। त्यो हामीलाई डलर चाहिन्छ भन्ने हो भने 32 खरब रुपियाँ हामीसँग डलरको रूपमा छ। र एभ्री मन्थ अहिले हेर्नुहोस् न मजाको कुरा, 2.5 खरब रुपियाँ नेपाली रुपियाँ बराबरको डलर हामी कहाँमा आइराखेको छ। अनि तपाईँ ऋण गर्न खोज्नुहुन्छ, टेक्नोलोजी बाँड्ने मान्छे यहाँ दुनियाँमा छन्, टेक्नोलोजी किन्न पाइन्छ अहिले। यही फास्ट ट्र्याक बनाउँदाखेरि पनि टेक्नोलोजी ट्रान्सफर गराउनुहोस्। यही अहिले अस्ति उद्घाटन गर्यो कि गरेन टनलको, होइन, सुरुङ मार्गको नौबिसेको, त्यो जापानिज आयो, जापानिज आएर बनाएर गयो, टेक्नोलोजी दियो त। टेक्नोलोजी ट्रान्सफर गरेपछि के हो भने त्यो नलेज यहाँ हुन्छ, अर्को टनल बनाउन तपाईँलाई जापानिज चाहिँदैन, कोरियन चाहिँदैन, अमेरिकन चाहिँदैन। यो एउटा चिज नगरिदिँदाखेरि देश यति पछाडि परेको हो। अब त्यो चिज यो अहिले 21st सेन्चुरीको केटाकेटीहरूले, यी भाइ बहिनीहरूले गर्छन् भनेर हामीले टेक्नोलोजी ट्रान्सफर गरेको हो। तपाईँलाई कपडा यो उद्योग चलाउनु छ हेटौडाको भनेदेखि त्यो मेसिन अहिलेको युगको लागि ठिक छ कि छैन, त्यसको प्रोडक्सन क्यापेसिटी, त्यसको क्वालिटी र त्यसको कस्ट अफ प्रोडक्सन र त्यसको चाहिँ ब्रेक इभन पोइन्ट कति हो, यी चारवटा चिज नभइकन तपाईँको इन्डस्ट्री चल्दैन। अब त्यहाँ के भन्दैछन् भनेदेखि आर्मीको, पुलिसको, सशस्त्रको जहाँ सरकारको मोनोपोली चल्छ त्यहाँ लाद्ने भयो। अगर त्यहाँ लाद्दाखेरि हामीले भारतबाट, चाइनाबाट, अरू देशबाट ल्याउने पैसाको रेटभन्दा बेसी हामीलाई पर्यो भनेदेखि हाम्रो पैसा डुब्यो कि डुबेन? किन तिर्नु परेको छ? अमेरिकाले प्रड्युस गर्छ, सारा युरोपियन फ्याक्ट्रीहरू, जापानिज फ्याक्ट्रिजहरू चाइना र भारतमा सिफ्ट भइराखेको छ, उनीहरूलाई प्रोडक्सन गर्नु परेको छ। अहिलेको चिज के छ भने यो टेक्नोलोजीको युग हो क्या, टेक्नोलोजीमा पोख्त पार्नुहोस्। त्यस कारणले मैले जहिले पनि भन्ने गरेको छु, यो नयाँ सरकारलाई सुन्दैन त्यो बेग्लै कुरा हो। 5वटा चिजमा तपाईँ आत्मनिर्भर बनाउनुहोस् देशलाई। खान, लाउन, बस्न, मोडर्न एजुकेसन, मेरो वर्डलाई राम्ररी बुझ्नुहोस्, मोडर्न एजुकेसन भनेको ऊ एआई टेक्नोलोजीकोमा चाहिँ पोख्त हुनुपर्छ। र मोडर्न हेल्थ केयर, अहिले तपाईँले जुन अघि हामी दाजुभाइ बसेर पढ्यौँ होइन, हाम्रो औषधि उद्योगको कुरा हो, ठिक छ, 2.5 करोड रुपियाँ कमायो फर अ स्टार्ट, त्यो राम्रो कुरा हो। तर आज हिजो मात्रै हो कि अस्ति मात्रै सरकारी अस्पतालमा मेडिकल केयर, औषधि उपचार नपाएर लोग्ने स्वास्नी पिठ्ठुमा उभिएर खोलामा हाम फालेर आत्महत्या गरेको यही सरकारको पालामा होइन। त्यसको विषयमा यो सरकार किन बोल्दैन र हामीलाई यस्तो एउटा यो छारो ढाल्छ? मैले कतिपल्ट भनिसकेँ, ट्याक्स बढाएर देशको विकास गर्छु भन्ने मान्छेलाई बेकुफ हो भन्ने कुरा कसले भनेको छ भने विन्स्टन चर्चिलले सेकेन्ड वर्ल्ड वारको पालामा भनेको छ। ट्याक्स बढाएर देशको विकास गर्नु भनेको बाल्टीभित्र आफै पसेर त्यो बाल्टी आफै उठाउन खोज्नु, त्यो सम्भव छ? यति सिम्पल कुरा हुँदा हुँदै किन हामी गल्ती गर्दैछौँ त्यो मलाई समझमा आइराखेको छैन। हेर्नुहोस्, भगवान्ले सबैलाई बुद्धि बराबर दिएको छ, फरक के छ भने कसैको त्यो कम्पार्टमेन्ट खुलेको छैन। त्यसैको लागि शिक्षा, त्यसैको लागि अनुभव, त्यसैको लागि प्र्याक्टिस भनिन्छ क्या रोहितजी, त्यो चिज छैन।
प्रधानमन्त्री बालेन्द्र शाहले गए राति उहाँले लेख्नु भए मध्येको एक लाइन, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन, उहाँले यसो भन्नुभयो कि छोटो छ स्टाटस, यद्यपि यो लाइन चाहिँ निकै अर्थपूर्ण जस्तो देखिन्छ, किनकि हिजो संसदमा मनिष झा लगायतले जसरी सरकारको आलोचना गर्नुभयो, हामीले गाडीको कालो सिसा हामीले खोल्यौँ तर सरकारको कालो चस्मा भनेर प्रधानमन्त्री बालेन्द्र शाहलाई नै इङ्गित गरेर उहाँले जे भन्नुभयो, त्यसपछि उहाँ फायर भएर प्रधानमन्त्री बालेन्द्र शाहले यो स्टाटस लेखेको अनुमान गरिएको छ र दुई तिहाईको सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री बालेन्द्र शाहले नै कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन भनेर किन भन्नुभयो होला, यसको भित्री कुरा चाहिँ अरू के होला भनेर मान्छेहरूले यसो सोचिरहेछन्, सोधिरहेछन् कि तपाईँको बुझाइमा किन यसो लेख्नुभयो होला?
बुझेँ। एउटा विद्वानले भनेको थियो क्या, रिसाउनु, म रिसाएँ भनेर देखाउनको लागि कराउनु पर्दैन अरे क्या। सभ्य भाषामा बोले पनि अर्कोले बुझ्छ कि तपाईँ रिसाउनु भयो भनेर। कराएपछि त झगडा भइहाल्छ नि।
के मारपिट गर्न खोजेको हो? तपाईँले उहाँले जुन लेख्नुभयो यो एउटा बुद्धिमानी मान्छेले बोल्ने कुरै होइन। उहाँ एक्लै भइसक्नु भएको छ। आज हेर्नुहोस् त, तपाईँ कुनै पनि प्रिन्ट मिडिया हेर्नुहोस्, सरकारको प्रशंसा गरेको कोही मान्छे देख्नु, कुनै पनि आर्टिकल देख्नुहुन्छ? म त देख्दिनँ। हेर्नुहोस्, कुनै पनि फिल्ड हेर्नुहोस् तपाईँ, त्यहाँ तपाईँलाई सन्तोष हुने कुरा छ? हिजो नै क्या अरे अमरेश र हाम्रो रमेश परसाई भाइको भनाभन पर्यो। जब अमरेशले पोल खोलिदिएपछि रमेश पनि त चुप लाग्नु पर्दो रहेछ नि। कति ढाकछोप गर्ने, पिलो कहिलेसम्म लुकाउनु छ, नफुटुन्जेलसम्म मात्रै लुकाउन सक्ने हो नि। अप्ठ्यारो ठाउँमा निक्लेको पिलो फुटिसकेपछि त तपाईँको प्यान्टमा दाग लागिसकेपछि पनि मलाई पिलो छैन भनेर तपाईँले भनेर कसले पत्याउँछ? आज बालेन शाहको समर्थनमा कोही देख्नु भएको छ? कोही देख्नु भएको छ? रमेश परसाई भाइले त्यहाँ डिफेन्ड गर्न खोजे त्यो समितिमा, तर सदनमा आएर के भन्छन् रमेश भनेदेखि मन्त्री क्वार्टरमा चाहिँ ग्यासको सिलिन्डर चाहिँ पुगेको छ कि छैन भनेर चाहिँ प्रश्न गर्छन्। हामीलाई अहिले ग्यासको सिलिन्डर चाहिएको छ कि, महँगीमा कन्ट्रोल चाहिएको छ कि, सामानको चाहिँ सप्लाई चेनलाई चाहिँ कायम गर्नु परेको छ कि, कसरी सस्तो आउँछ त्यो चाहिएको छ कि, 10 वर्षपछि आउने लोभ देखाएर तपाईँ आजको जनतालाई कसरी पालेर राख्न सक्नुहुन्छ भन्नुहोस्
अहिलेकै आधारभूत जो आवश्यकताहरूमा सरकारको ध्यान छैन तपाईँले भन्न खोज्नुभयो, र सरकार चाहिँ यो उद्योग फेरि हामी सञ्चालन गर्छौँ, त्यसपछि यसो हुन्छ त्यसो हुन्छ, यति कमाइन्छ या यसो हुन्छ भनेर जनतालाई भनिरहेछ।
हो त? हो, त्यो आशले पेट भर भनेको छ। आशले पेट भर्छ
भोक आज लागेको छ, अब एक महिना पछाडि चाहिँ गजबको खानकी पाइन्छ भनेर भनिरहेछ।
पाइन्छ भनेपछि के गर्छ?
त्यस्तै हो
हो, त्यही त म भन्दैछु तपाईँलाई। मैले हेर्नुहोस्, म त डेली कुरा गर्छु, म कार्यक्रम चलाएको छु, मेरो उद्देश्य जनतालाई बुझाइदिनु मात्रै हो। म कसैको पक्ष र विपक्षमा पनि बोल्दिनँ। म ग्यारेन्टी भनिदिन्छु, भारतमाबाट ल्याउने सबै सामान, इभन तेल, डिजल, पेट्रोल, मोबिल, हवाई इन्धन, खाना पकाउने ग्यास पारीपट्टि जुन रेटमा पाउँछ त्योभन्दा 10% सस्तोमा दिन सक्छ यो सरकारले चाह्यो भने। त्यसलाई थाहा छ नि किन भनेर कसैले मलाई सोध्छ, मैले एक्सप्लेन गरेको छु। फ्याक्ट्री प्राइसमा पाउँछ, त्यो फ्याक्ट्रीमा त ट्याक्स लागेको न, फ्याक्ट्री निक्लिएपछि ट्याक्स लाग्छ नि। हामीले जे लिएर आउँछ, हाम्रा व्यापारीले जे लिएर आउँछन्, हाम्रा उद्योगपतिले जे बनाउँछन्, ट्याक्स फ्री सामान लिएर आउँछ। त्यो बाहिर निक्लेपछि भारतको सबै ट्याक्स लागेर, नाफा लिएर, ढुवानी खर्च लागेर जोगबनी बोर्डरमा आएर चाहिँ दोकानमा थापेको हुन्छ कि हुँदैन? रक्सौल बोर्डरमा आएर दोकानमा थापेको हुन्छ कि हुँदैन? त्यो त फ्याक्ट्री प्राइसमा त आएको हुँदैन। त्यो जोड्ने हो भने त्यो जुन ट्याक्स छ त्यो ट्याक्समा 10% चाहिँ प्रफिट राखेर बाँकी यहाँ ट्याक्स लगाइदिने हो भने बेच्न सक्छ कि सक्दैन? त्यसको चाहिँ मलाई जवाब कसैले किन दिन सक्दैन? हाम्रो काम त देखाइदिने हो, मलाई शासन त गर्नु त छैन। जुन चिज सम्भव छ त्यो चिज हामी भन्दैछौँ। हामी हाम्रो कार्यक्रमबाट कुनै यस्तो चिज भन्दैनौँ कि 10 वर्षपछि आज के इन्स्टेन्टली हुनसक्छ। त्यहाँ रोबर अन्सारी भन्ने भाइ हुनुहुन्छ एकजना स्वतन्त्र पार्टीको रहबर अन्सारी भाइ, उहाँसँग मैले एकपल्ट कुरा पनि गरेको छु।
रबर अन्सारी।
भेरी सार्प छन् अहिलेका ती भाइ बहिनीहरू, तिनीहरूले कुरा बुझ्छन्। तर जसरी इक्काको टाँगाको चाहिँ घोडालाई चाहिँ दुईटातिर आँखामा पट्टी लगाएको छ, त्यो एउटा पट्टी रविले लगाइदिएको छ, पार्टीको तर्फबाट, एउटापट्टि सरकारको तर्फबाट बालेनले लगाइदिएको छ। त्यो दायाँ बायाँ हेर्नै पाउँदैन सांसदहरूलाई।
सांसदहरूलाई।
उनले के भनेको थियो भने हामी अब सिलिन्डर ग्यासको म्यापिङ गर्छौँ भन्यो। That is very easy नि। भन्सार आउँछ कसको अर्डरमा? ओइल निगमको। ओइल निगमको रेकर्ड हेर्नु कुन भन्सारबाट कति इम्पोर्ट भयो है, त्यो कुन कुन रिफिलिङ स्टेसनमा गयो। यो अहिले उद्योग भन्छन् नि यो ग्यास भर्ने स्टेसनलाई, त्यो र पेट्रोल पम्पमा के फरक छ? पेट्रोल पम्पमा तपाईँलाई ट्याङ्करले तेल लिएर आएर खनाउँछ र हामी रिटेलमा किन्छौँ, यसमा बुलेटमा लिएर आएर त्यहाँ राखेर सिलिन्डरमा रिफिल गर्छ र हामी बजारमा किन्छौँ। यसलाई पनि इन्डस्ट्री भन्ने हो, तर हामीलाई जरुरी छ, त्यो म मान्दछु। तर त्यो त्यहाँ गइसकेपछि कति भयो, हिजो मात्रै डाटा निकालेको छ 1,75,00,000। म त छक्क परेँ। जुन देशको परिवार सङ्ख्या 60 लाख छ, 60 लाख छ, हेर्नुहोस्, त्यसमा 1,75,00,000 चाहिँ सिलिन्डर रिफिलिङ हुन्छ, त्यति ग्यास आउँदैछ भनेपछि एक परिवारमा एक महिनामा 60 लाख भए त पुग्ने भयो नि त। जबकि डेली क्यापेसिटी यति छ भनेपछि कता गएको छ यो? म त छक्क परेँ, यो त कुनै पनि एरिथमेटिकले मिल्दैन यो चिज। यो के भन्न खोजेको यी भाइ बहिनीहरूले हामीलाई? म त आजभन्दा 80 वर्ष पहिलेको मान्छे हुँ नि त, तर फर्चुनेटली मैले त्यो टुकीको एज पनि देखेको छु, आजको यो 21st सेन्चुरीको टेक्नोलोजीलाई पनि म अध्ययन गरिराखेको छु। कारण के हो भने म एउटा प्योर साइन्सको विद्यार्थी हो, म साइन्टिफिक दिमागले हेर्छु, म लिगल चिज हेर्दिनँ, व्यवहारिक चिज हेर्छु, तर साइन्टिफिक नजरले हेर्छु। साइन्सले जे सम्भव छ त्यो मात्रै भन्छ। एउटा साइन्समा विश्वास गर्ने मान्छेले सम्भव भएको कुरा मात्रै गर्छ, त्यसले असम्भव कुरा गर्दैन। त्यस कारणले योभन्दा पनि अब अहिलेको भू राजनीतिमा के छ, बडा सिरियस स्थिति छ।
त्यो
रोहितजीले त्यो बुझ्नु भएको छ कि छैन?
भूराजनीतिको विषयमा हामी एकछिनमा कुरा गरौँला, एकदम अब धेरै बेर कुरा गर्दैन, एकदम छोटोमा। अब बालेन शाह पक्ष र रवि लामिछाने पक्षका बिचमा अब खुलेरै त्यो धाँजा फाट्न लागेको हो। प्रधानमन्त्रीको स्टाटसलाई त्यसरी लिन सकिन्छ र संसदमा मनिष झा लगायतले व्यक्त गरेको जुन अभिव्यक्ति हो त्यसलाई त्यो रूपमा लिन सकिन्छ।
हेर्नुहोस् रोहितजी, म त यो तीन गुटको मेल हो, के ध्रुवीको गठबन्धन हो भन्छु म। यो पार्टी नै होइन भन्ने सुरुको मेरो मान्यता हो। त्यस कारणले चुनावको बेलामा मैले यसलाई वास्ता पनि गरेको थिएन है। एउटा एनजिओ ग्रुप, एउटा एडभेन्चर गर्ने ग्रुप, एउटा चाहिँ पुरानो पार्टीको रूपमा आएको। त्यो एडभेन्चर गर्ने र एनजिओ एकतिर छ, एकतिर पुरानो पार्टी छ। यहाँ के छ भने अहिले उहाँ एक्लै हुनुहुन्छ, मलाई सोध्नुहुन्छ भनेदेखि हाम्रो प्रधानमन्त्री, त्यो उहाँको फिलिङमा पनि आएको छ हिजोको स्टेटसमा, कहिलेकाहीँ एक्लै हुनुपर्छ भन्नुको मतलब त्यो। तर उहाँसँग के छ भनेदेखि जब हान्ने राँगोको नाकमा तपाईँ नथी बाँध्नुहुन्छ नि, त्यो पनि तपाईँको तह लाग्छ क्या। नथी लगाउनु भन्छ नि, नाकमा चाहिँ रिङ लगाएर त्यो तान्यो भनेदेखि त्यो राँगो पनि थुचुक्क बस्छ। त्यो नथी चाहिँ रविको नथी चाहिँ बालेनसँग छ,
ए, रविको नथी बालेनसँग छ, बालेनले जे गर्छन् रवि त्यतै त्यतै जानुपर्छ, रवि चाहिँ जानुपर्छ।
बालेनसँग छ। रवि चाहिँ जानुपर्छ, रवि चाहिँ जानुपर्छ। र उनलाई के छ भने रविलाई मैले तानुन्जेलसम्म यो पार्टीले मलाई छोड्दैन भन्ने उहाँलाई भ्रम छ, भ्रम छ। त्यसकारण मैले डेली आफ्नो कार्यक्रममा के भनेको छु भने यो बडा दुःखले, बडा ठुलो सेक्रिफाइसले यो यङ जेनेरेसनमा सत्ता हस्तान्तरण भएको छ, पार्टी फुट्न दिनु हुँदैन।
स्वतन्त्र पार्टी फुट्न दिनु हुँदैन। त्यो भयो भनेर भने जनताको विश्वास जुन प्रकट गरेको थियो 2/3 सिट दिएर, त्यो विश्वासमा विश्वासघात हुन्छ। अब जनताले यङ जेनेरेसनलाई पत्याउँदैन, त्यो देशको लागि ठुलो घात हुन्छ। जब यङ, म देख्दैछु त नि, त्यही त म भन्दैछु त, त्यो भइदियो भने नेपाल कसले बनाउने?
फुट्ने सम्भावना छ।
त्यसकारण मैले के भन्ने गरेको छु भने 4जना छोडेर कति बाँकी रहन्छन्? 182मा 4जना हटाउनु भने 178 हुन्छ, हो कि होइन? त्यो 178 एक ठाउँमा बस्नु, सबै पढे लेखेका छौ, त्यो घोडाको पट्टी हटाइदेऊ, एकतिरबाट बालेनलाई हटाऊ, एकतिरबाट ओलीलाई के अरे रविलाई हटाऊ र बस। तिमीहरू 21st सेन्चुरीका पढे लेखेका हौ, तिमीहरू कमारा र लास र दास होइन पहिलेका पार्टी जस्तो। बस र अहिलेको परिस्थितिमा के गर्नुपर्छ त्यो गरेर दुईटालाई हटाएर भए पनि यो तिमीहरूको हातमा यङ जेनेरेसनमा आएको यो सत्ता चाहिँ छ, यसलाई अर्को पुरानै स्थितिमा जान नदेऊ। त्यो यो 178 बाहेक अरू कसैसँग छैन।
अब रासोपाभित्रको अन्तर्कलह के जो सतहमा नै आइसक्यो, प्रधानमन्त्रीको स्टाटस हेर्ने या संसदमा रासोपाका सांसदहरूले व्यक्त गरेका विचारलाई हेर्ने या त्योभन्दा बाहिर व्यक्त भइरहेका विचारहरूलाई हेर्ने हो भनेदेखि हैन, अब यो अन्तर्कलह चाहिँ बढेर जान्छ कि या यो सामसुम थामथुम पार्न सक्ने त्यो क्षमता बालेन रविहरूले राख्छन्?
यसलाई भू राजनीतिले यो सिद्ध्याइदिन्छ। हेर्नुहोस्, कहीँ त्यो चपेटमा हाम्रो देशै नपरिजाओस्, मलाई त्यसको डर लागेको छ। हेर्नुहोस्, यहाँ के छ भने यो 178ले रविलाई र बालेन दुइटैलाई छोडेन भने के हुन्छ भने नथी बालेनसँग छ, रवि बोल्न सक्दैन, त्यो नथी अलिकता तन्काइदिएपछि ऐया ऐया भनेर कराउनुपर्छ। त्यो दुईटा छैन भनेर सोच्यो भने 178लाई फ्री भयो कि भएन? अहिले भारत जानुपर्नेमा अहिलेसम्म भारत गएका छैन है। चाइनाको त कुरै छोडौँ, अहिले जापान जाँदैछन् भन्ने हल्ला छ, चर्चा छ। हेर्नु, तपाईँले सुन्नुभएको छ कि छैन? तर मकामा डेली भाइ बिनाले यो कुरा उठाउँछ।
रविको नाकमा बालेनको नथी भन्नुभयो नि, अघिदेखि त्यो भनिरहनु भएको छ। रविको नाकमा बालेनले कसरी नथी लगाएको स्थिति हो भनिदिनुहोस् त। जस्तो रविका त्यस्ता के कमजोरीहरू छन् ताकि नथी नथी भनेर भनिरहनु भएको छ नि,
होइन, तपाईँहरूले नै सुनाएको हो, मैले बनाएको हो र म त कोठाबाट बाहिर निक्लिन्न।
भने तपाईँले प्रयोग गरेका शब्द।
हेर्नुहोस् रोहितजी, हो कि होइन? अब सबै ठाउँबाट केस वापस लिइसकेका छ होइन, सर्वोच्चबाट त्यो खारिज भएको छैन। त्यो के अरे अर्गनाइज क्राइम र सम्पत्ति शुद्धिकरणको हो कि होइन, त्यो नहुन्जेलसम्म रवि चटपटाउन सक्दैन। रवि चटपटाउन नसकुन्जेलसम्म उसले आफ्नो प्यावा सम्झेका छन् यो अहिलेको आन्दोलनलाई, जबकि उनीहरूकोमा केही देनै छैन। मलाई सोध्नुहुन्छ भने त्यो गलत फ्यामीमा यिनीहरू छन्। एउटा प्रधानमन्त्री इन्टरनेसनल लिडरसिपसँग बोल्नै हचकचाउँछ, डराउँछन्। म त यो त्यो भन्न थालिसकेँ। एउटालाई कत्रो भ्रम छ भने सीले मलाई के अरे टाइम दिएन भने म जान्न भन्छ। ल भन्नुहोस् त, यो मूर्खता। एकपल्ट प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, तपाईँ त पुरानो अनुभवी जर्नलिस्ट हुनुहुन्छ, भारत र चाइनाको चाहिँ समस्या चाहिँ म नेगोसिएट गरिदिन्छु भनेर भनेको तपाईँलाई याद छ कि छैन? माधव नेपालले ट्रम्पको र नर्थ कोरियाको लिडरको मिटिङ मैले गराइदिएको भने यी सबै पागलहरू हुन्। जुन मान्छे जब पागल हुन्छ, सोच्ने क्षमता हराउँछ अनि एबनर्मल कुरा सोच्न थाल्छ।
अनि अहिले रविले सी जिनपिङसँग भेट्ने त्यो अवस्था नरहँदाखेरि पनि उहाँ चाइना दगुरिहाल्नुपर्छ त कि?
मैले कसले भनेको छु, उसलाई पार्टी प्रेसिडेन्टको हैसियतले बोलाएको। मैले भारतबाट फर्केर आइसकेपछि मौकामा डेली भाइ बहिनीहरूले मलाई प्रश्न गर्थे के अब रवि प्रधानमन्त्री हुने हो भनेर मलाई सोद्धाखेरि मेरो एउटै प्रश्न थियो, कहिले मोदीले रविलाई प्राइम मिनिस्टर बनाउन बोलाएको होइन, पार्टी नफुटाऊ, पार्टी फुट्यो भनेदेखि नेपालमा अस्थिरता हुन्छ, अशान्ति हुन्छ, गृहयुद्ध हुन्छ र विदेशी शक्तिको यहाँ सङ्घर्ष हुन्छ, त्योबाट बचाऊ भन्न खोजेको हो। रविले त्यतिखेर मैले भनेको थिएँ प्राइम मिनिस्टर अर्को भयो, बालेनलाई कसैले रिप्लेस गर्यो भने त्यो रवि बाहेकको हुन्छ। यहाँ त्यसपछिको सल्लाह के अरे हल्ला निस्कियो कि स्वर्णिमलाई बनाउन खोज्ने भनेर। अहिले स्वर्णिम जाने अरे भारत, हेर्नुहोस् त, स्वर्णिम गएर के टेर्छ, के हुन्छ? रवि जाँदाखेरि त केही भएन र पार्टी बचाउन सकेन भने के गर्नु? त्यसरी भेट्छ? हाम्रो सिटिङ परराष्ट्र मन्त्री ऊ जाँदाखेरि, आर्जु जाँदाखेरि भेटिन् त 12 दिन बसेर के अरे मोदीलाई। यिनीहरूसँग यस्तो फोकटिया राजनीति गर्नेसँग उनीहरूलाई फुर्सदै छैन। मैले तपाईँलाई अघि
उनीहरूलाई फोकटिया राजनीति भन्ने त्यो भइसक्यो अहिलेका रास्वपाका नेताहरूका सन्दर्भमा।
भइसक्यो नि, हो त नि, मैले के भनेको छु, म ठोकुवा भन्न सक्छु कि मोदीलाई जति मैले अध्ययन गरेको छु, उसको म हरेक स्पिच सुन्छु। किन सुन्छु भने म मोदीको फलोवर होइन। मलाई के चाहिँ थाहा छ भने भारतमा अलिकता पनि तलमाथि भयो भने नेपाल हल्लिन्छ, चाइनाले कोल्टे फेऱ्यो भने नेपाल सिद्धिन्छ, त्यो मलाई थाहा छ। त्यस कारणले यो दुईटा इन्सिडेन्टबाट नेपाललाई बचाउनुपर्छ। त्यही कुरा म सबै नेतालाई भन्न खोज्दैछु। त त्यहाँ चाहिँ यहाँ मोदीले सुशीलालाई पनि के अरे बधाई दिँदाखेरि शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेर त्यस बेला भाइ तपाईँ रोहितजीलाई पनि मैले भनेको जस्तो लाग्छ। त्यसको अर्थ यो एट एनी कस्ट बालेन र के अरे रविलाई पनि उनीहरूले प्राइम मिनिस्टर हुनुभन्दा पहिले नै फोन गरेर अटल नबुझेको हुनाले अखण्ड समर्थन छ भनेको, that is at any cost. अबको 8 दिनमा भारतको सिएनसी आउँदैछन् यहाँ, त्यो त तपाईँले सुनिसक्नुभयो होला। हेर्दाखेरि त्यो एउटा भइआएको एउटा रीति निभाउनको लागि आएको भनेर भन्छ, त्यो होइन नि। 16 तारिक आउँदैछन्, 15 तारिक त्यहाँ रिपब्लिक डे छ। रिपब्लिक डे र इन्डिपेन्डेन्स डे दुईटा मनाउँछ भारतले। 26 जनवरीमा इन्डिपेन्डेन्स डे मनाउँछ, 15 तारिकमा उसले रिपब्लिक डे मनाउँछ। रिपब्लिक डे भनेको आफ्नो राष्ट्रको शक्ति देखाउनु हो, इन्डिपेन्डेन्स डे भनेको जनताले पाएको अधिकार देखाउनु हो। त्यो डिफरेन्स हो। हाम्रो पोलिटिसियनहरूले बुझेका छैनन् यो चिज। त्यो दिन जहाँ शक्ति प्रदर्शन हुन्छ, 15 अगस्तको दिन, त्यहाँ भारतले आफ्नो latest arms, latest division, commanding डिभिजन्सहरू त्यो प्रदर्शन गर्छ, एयरफोर्स प्रदर्शन गर्छ, आफ्ना मिसाइलहरू प्रदर्शन गर्छ, आफ्नो नेभीको स्ट्रेङ्थ प्रदर्शन गरेको हुन्छ रिपब्लिक डेमा। त्यस्तो बिजी सेड्युलको बिचमा भोलिपल्ट आउँदैछ यहाँ। किन आउँदैछ भने हाम्रो प्रधानमन्त्री नजाने भयो र जापान जाँदैछ। हेर्नुहोस् न, त्यसको इम्पोर्टेन्स के हो भन्नुहुन्छ भने उसले अब आर्मी डिप्लोमेसी, मिलिट्री डिप्लोमेसीमा अगाडि बढ्दैछ। उसलाई बुझिसक्यो कि यी के अरे भालुलाई पुराण सुनाएर घ्वाक्क गर्छ, यिनीहरूलाई सुनाउनु भन्दा भालुको नथी जोसँग छ त्यसलाई सम्झाउनुपर्छ भनेर सिएनसीलाई सम्झाउन आएको। यही चिज 72 सालको जब ऊ भयो, नाकाबन्दी गरेको थियो भारतले, त्यो नाकाबन्दी खोलेको मैले त्यतिखेर प्रधानमन्त्री ओलीजी हुनुहुन्थ्यो, मैले ओलीजीलाई पर्सनली भनेको छु, हजुरको यो स्ट्यान्डले रोकेको होइन। त्यतिखेरको प्रधान सेनापति राजेन्द्र छेत्री दिल्ली गएका थिए, उनी फर्केर आइसकेपछि नाकाबन्दी खुलेको। त्यस बेलामा मेरो राजेन्द्र छेत्रीसँग राम्रो सम्बन्ध थियो, मैले एक सिधाइहालौँ।
अब हामी हजुर,
त्यस बेला मैले के भनेको थिएँ भने राजेन्द्र छेत्रीले यहाँ एन्टी भारत सेन्टिमेन्ट यस्तो आउट अफ कन्ट्रोल भयो भने यहाँ एनआरकी हुन्छ, यहाँ हिंसा हुन्छ, लडाइँ हुन्छ, गृह युद्ध हुन्छ, नेपाल आर्मीले थाम्न सक्दैन भन्ने कुरा। यो भारतको सिएनसी किन आउँदैछ रोहितजी भन्नुहुन्छ भनेदेखि तिमीहरूले यहाँ शान्ति र स्थिरता ल्याउन सकेन, अस्तिको सुनसरीको काण्ड त थाहा छ नि, त्यो ल्याउन सकेनौ भने हामी पस्छौँ भनेको हो, त्यो भन्न आउँदैछ।
मैले अन्तिममा प्रधानमन्त्रीको गैरातीको स्टाटसलाई नै फेरि उद्धृत गर्न चाहेँ, पुरै त होइन तर अन्तिमको होइन, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन भनेर प्रधानमन्त्री बालेन्द्र शाहले जे भन्नुभएको छ नि, उहाँ दुई तिहाईको शक्तिशाली होइन सरकार, करिब दुई तिहाईको शक्तिशाली सरकारको प्रधानमन्त्री, तर उहाँले एक्लो महसुस गर्नुको पछाडिको मुख्य मुख्य कारण चाहिँ के के होला हो त्यो भनिदिनुहोस् त अन्त्यमा।
म त धेरै कारण दिनु, म एउटा चिज थप्न पनि चाहन्छु, त्यसो भने तपाईँले 2 मिनट टाइम दिनु होला। जँड्याले जुद्ध शमशेरको हात्ती किनेको एउटा जँड्याको किस्सा सुन्नु भएको छ कि छैन? त्यो जाँड सिद्धिसकेपछि अर्को स्ट्याटस आएको छ नि त, उहाँ अर्को स्टेट अफ माइन्डमा हुनुहुन्छ भन्ने कुरा त्यो नखानु भएको होला, तर कहिलेकाहीँ भ्रम हुन्छ मान्छेहरूलाई। उहाँ अहिले होसमा आउँदै हुनुहुन्छ। मैले तपाईँलाई जापानको भिजिटको कुरा भन्दैछु, हेर्नुहोस्। भारत र अमेरिकाको यहाँ दुईवटा सङ्गठन बनाएको छ, एउटा क्वाड छ जो चाहिँ व्यापारी सङ्गठन हो, त्यसमा भारत, अमेरिका, अस्ट्रेलिया र जापान छन् क्वाड्समा, र एउटा अर्को छ, एउटा मिलिट्री सङ्गठन छ, त्यसमा भारत छैन, अमेरिका, ब्रिटेन, अस्ट्रेलिया र जापान छ। अब यहाँ अमेरिकालाई डाइरेक्ट आउनलाई चाहिँ जनताको विरोध हुन्छ, भारतको विरोध हुन्छ, चाइनाको विरोध हुन्छ भन्ने देखेर त्यो सङ्गठनसँग सही गर्न जाँदै हुनुहुन्छ भन्ने मलाई विश्वास जाग्न थालेको छ। अस्तिसम्म मलाई यसमा शङ्का थियो हो कि भन्ने लागेको थियो, तर कहिलेदेखि विश्वास जाग्न थाल्यो भने हिजो मात्रै खाडी देशमा सौदी, पाकिस्तान र टर्कीको चाहिँ नयाँ डिफेन्स डिल भएको छ, त्यो अमेरिकाले गराएको हो। हेर्नुहोस्, त्यस्तै नेपालमा भोलि चाइनाको अगेन्स्टमा खडा भएको त्यो सङ्गठन चारवटा देशको, त्योसँग डिफेन्स डिल गरेर आउँछन् भन्ने मलाई अब त्यसमा शङ्का लागेको छ। त्यो गर्यो भने भोलि यहाँ हिंसा भड्कियो देशको बिचमा भने अमेरिकाले यहाँ बेस ल्याउने आधार पाउँछ। त्यो चाहिँ सबै नेपाली सतर्क भएर यो चाहिँ ध्यान दिनु।
मेरो प्रश्न चाहिँ यहाँलाई के थियो भनेदेखि प्रधानमन्त्रीले एक्लो महसुस किन गर्नुभयो होला भन्ने थियो।
उहाँ एक्लै हुनुहुन्छ, एक्लै हुनुहुन्छ, त्यो कुरा स्पष्ट छ। अहिले संसदीय दलको चुनाव गर्ने हो भने उहाँ अल्पमतमा हुनुहुन्छ, त्यो मोटो प्रधानमन्त्री।
प्रधानमन्त्री
तर 178ले रवि र 178मा मैले सभामुखलाई राखेँ किनभने उहाँ पार्टिसिपेट गर्न पाउनुहुन्न। रवि र बालेनको बिचमा रविले अगाडि उठाएको छ स्वर्णिमलाई, त्यो मान्य छैन, त्यो बालेनको अर्को रूप हो, अमेरिकाले त्यसलाई मान्छ। हेर्नुहोस्, भू राजनीतिमा यो खेल छ। त्यो चिज देखेको हुनाले उनले के बुझेको छ भने मैले यो 178 आओ, 178 आओ, देश बचाओ भनेर भनेको करिब 1 महिना भइसक्यो अघि। त्यो चिज यो 178ले मलाई छोड्छ र त्यहाँ कुनै दिन चाहिँ संसदीय दलको मिटिङबाट मलाई हटाउँछ भन्ने कुरा उनको मनमा परिसकेको छ। तर उनले के सोचेको छ भने मैले त्यो नथी रविको रथी थान हुन्जेलसम्म हुन्छ भनेको छ। एक दिन यस्तो आउँदैछ कि रविको नथी मात्रै उनको हातमा बस्छ, प्रधानमन्त्रीको कुर्सी चाहिँ जान्छ,
भनेको बाँकी रहेका सांसदहरूले छोडिदिन्छन्,
छोडिदिन्छ, नभए देशै जान्छ।
रवि चाहिँ अन्तिम अवस्थामा पनि बालेनतिरै लाग्नुहुन्छ भन्नुभयो।
उनले त्यो नथीबाट छुट्ने हो भनेदेखि 178को सर्वमान्य मान्छेलाई प्राइम मिनिस्टर मान्नुपर्छ। त्यो मान्यो भने उनी बाँच्छन्। यो अहिलेको भू राजनीति र अहिलेको नेपालको स्थितिमा रविको अहिले प्राइम मिनिस्टर हुने टाढा टाढा पनि सम्भावना छैन।
अनि को त नि भन्नुहोस् त?
त्यो त म जान्दिनँ। 178ले चुन्नु नि, सबै पढे लेखेका छन्। अब तपाईँलाई मैले, तपाईँ मभन्दा अहिलेको यङ एजको मान्छे, तपाईँहरूलाई विकल्प खोज्नुहोस् पो भन्छु, नभए तपाईँहरू फस्नुहुन्छ।
होइन, तपाईँले देखेको चाहिँ को त ल?
म
प्रधानमन्त्री अघि भन्नुभयो नि, प्रधानमन्त्री बालेन्द्र शाह जसको हातमा रविको नाकमा तपाईँकै शब्दमा उहाँले लगाएको जो नत्थी छ त्यो छ, तर त्यो नत्थी यस्तो पनि आउन सक्छ ताकि नत्थी मात्रै आफूतिर, त्यसपछि आफ्नो प्रधानमन्त्री पद पनि स्वाहा, त्यस्तो स्थिति आउन सक्छ भनेर भन्नुभयो नि तपाईँले, होइन?
हो त्यो
हो, त्यो अवस्थामा नि त्यहाँ को देख्नु भएको छ त्यस्तो अरू भने क्या?
मैले के अरे स्वर्णिम चाहिँ देख्दिनँ, अरू जो आउँछ त्यो सर्वसम्मतिले आउनुपर्छ। सर्वसम्मतिले आएन भने स्वतन्त्र पार्टी नै सिद्धिन्छ। यो दुई तिहाईको घमण्ड नगर्नुहोस्। शेख हसिनाको दुई तिहाई थियो, उसको त एउटै पार्टीको एउटै गुट थियो, त्यहाँ के अरे 10 3टा गुट लिएर आएर पार्टी बनाएको पनि होइन, होइन? त्यहाँ त त्यस्तो हुँदो रहेछ। अहिले तपाईँ हेर्नुहोस् न, नेपालको इन्टरनल पोलिटिक्समा जब भारतको सिएनसी वापस जान्छ, एउटा चेन्ज आउँछ कि आउँदैन, त्यस बेला तपाईँ फेरि मौकामा मैले तपाईँलाई निम्तो दिएँ, मैले के चेन्ज आयो त्यो चाहिँ भनिदिन्छु।
हुन्छ, धन्यवाद यहाँलाई कुराकानीका लागि।
धन्यवाद।